श्रावण महिनाको महत्व, व्रत बस्ने परम्परा र शाकाहारी भोजनको वैज्ञानिक पक्ष के हो त? धार्मिक आस्थासँगै यो महिनाले स्वास्थ्य सन्देश पनि बोकेको हुन्छ। श्रावण महिना हिन्दू धर्ममा अत्यन्तै पवित्र मानिन्छ। यो महिनाभरि विशेष गरी महिलाहरू व्रत बस्ने, शुद्ध वस्त्र धारण गर्ने र हरतालिका तीजका लागि तयारी गर्ने गर्छन्। शिवभक्तहरूका लागि यो महिना भक्ति र तपस्याको समय हो, तर पछिल्ला वर्षहरूमा श्रावणले स्वास्थ्य र जीवनशैलीसँग समेत प्रत्यक्ष सम्बन्ध बनाइरहेको छ। स्वास्थ्य विज्ञहरूका अनुसार श्रावण जस्तो मौसममा शाकाहारी भोजन र हल्का खानेकुरा शरीरका लागि अत्यन्तै फाइदाजनक हुन्छ। व्रत बस्दा शरीरलाई आराम मिल्छ, पाचन प्रणाली सुधार हुन्छ र शरीरको डिटक्स प्रक्रिया सक्रिय हुन्छ। व्रत केवल भौतिक संयम मात्र नभई यो मानसिक अनुशासन पनि रहेको बताइन्छ। एक समयको भोजन, सादा जीवनशैली र पूजापाठले व्यक्तिमा ध्यान, शान्ति र आत्मनियन्त्रणको अभ्यास गराउँछ। श्रावणमा खाइने खाना जस्तै काँचो केराको तरकारी, साबुदानाको खिचडी, दुध, दही र मौसमी फलहरू यी सबै शुद्ध, हल्का र पौष्टिक हुन्छन्। यी खानेकुराले शरीरको ऊर्जा सन्तुलन कायम राख्नका साथै पाचन प्रणालीलाई पनि सहायता गर्छ। धार्मिक आस्थाले मार्ग मात्रै देखाए पनि वैज्ञानिक सोचले यो पुष्टि गर्छ। श्रावणमा शाकाहारी भोजन र व्रत बस्नु केवल परम्परा होइन, यो आधुनिक स्वास्थ्यप्रद जीवनशैलीसँग जोडिएको अभ्यास हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।